इन्डिया र न्युजिल्यान्डको बिचमा भएको तेस्रो टी20 खेलमा इन्डियाले सजिलै जित हात पार्नु भएको छ। 153 रन लक्ष्य पछ्याउँदै क्रममा इन्डियाले 10 ओभरमै चेज गर्नुभएको छ। टी20 क्रिकेटमा इन्डियन क्रिकेट टिमले ठुला ठुला पहाड जस्तो स्कोर 10 ओभरमै, 12 ओभरमै, 14 ओभरमै, 15 ओभरमै चेज गरिरहेको छ। सेकेन्ड टी20 खेलमा 209 रन इन्डिया टिमले 15 ओभरमै सो सजिलै लक्ष्य जित हात पार्नु भएको थियो इन्डियन क्रिकेट टिम। इन्डियन क्रिकेट टिमले टी20 क्रिकेटमा एउटा बेग्लै छाप छोडिरहेको छ इन्डियन क्रिकेट टिम। र ईशान किसानको कुरा गर्नुपर्ने, ईशान किसान गजबको कमब्याक गर्नुभएको छ। 2023मा इन्डिया भर्सेस बङ्गलादेशको बिचमा भएको खेलमा ईशान किसानले डबल सेन्चुरी हानेर टिमभन्दा बाहिर भएको थियो र 2026मा कमब्याक गर्नुभएको छ र गजब कमब्याक गर्नुभएको छ ईशान किसान। सेकेन्ड टी20 खेलमा गजबको ब्याटिङ गर्नुभएको थियो। 32 बलमा 74 रन, शानदार इनिङ रहेको थियो र इन्डियाले टस जितेर बलिङ गर्न रोज्नु भएको थियो र न्युजिल्यान्डले 20 ओभर खेलेर 9 विकेट गुमाएर 153 रन बनाउनु भएको थियो र सो लक्ष्य पछ्याउँदै क्रममा इन्डियन क्रिकेट टिमले दुर्भाग्य कुरा सन्जु स्यामसन यस सिरिजमा तीनवटा खेलमा अहिलेसम्म केही गर्न सकेको छैन। सन्जु स्यामसन, यदि सन्जु स्यामसन यसरी खेल्छ भने टी20 वर्ल्ड कप 2026मा बेन्चमा बस्न सक्छ। ईशान किसान wicket keeper, Sanju Samson wicket keeper. Ishan Kishan अहिले फिल्डिङको रूपमा खेलिरहेको छ। यदि सन्जु स्यामसन फ्लप भयो भने ईशान किसान विकेट किपिङ गर्छ र सन्जु स्यामसन बेन्चमा बस्नुहुन्छ। यदि सन्जु स्यामसन चलेन भने यस 5 टी20 खेलमा इन्डिया र न्युजिल्यान्डको बिचमा पाँचौँ टी20 खेलमा अब बाँकी दुईटा टी20 खेल रहेको छ र इन्डियाले सिरिज जितिहाल्नु भएको छ। 3मा 3 इन्डियाले अहिलेसम्म जित हात पार्नु भएको छ। र सन्जु स्यामसन र ईशान किसानको कुरा रहेको छ। अहिलेसम्म सन्जु स्यामसनले तीन खेलमा राम्रो इनिङ र उत्कृष्ट प्रदर्शन गर्नुभएको छैन। यदि यसरी खेल्नुहुन्छ भने सन्जु स्यामसन मेबी 2026 टी20 वर्ल्ड कपमा सन्जु स्यामसन बेन्चमा बस्न सक्छ। र अभिषेक शर्मा गजबको ब्याटिङ गर्नुभएको थियो र गजबको ब्याटिङ गर्नुभएको थियो। यसभन्दा पहिलो टी20 खेलमा पनि 84 रन 32 बलमा गजबको ब्याटिङ गर्नुपर्ने टी20 क्रिकेटमा। र आज तेस्रो टी20 खेलमा 20 बलमा 68 रन, 7 चौका र 5 छक्का र स्ट्राइक रेटको कुरा गर्नुपर्ने 340को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको छ अभिषेक शर्मा। रोहित शर्मा गयो भने अभिषेक शर्मा आयो, एउटा शर्माजी गयो, अर्को शर्माजी आयो र त्यो शर्माजी रोहित शर्माजी गयो भने योभन्दा रोहित शर्माभन्दा पनि खुनखार अर्को शर्माजी आयो। अभिषेक शर्मा 20 बलमा 68 रन, जसमा 7 चौका रहेको छ र 5 छक्का र स्ट्राइक रेटको कुरा गर्नुपर्ने 340को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको छ। र ईशान किसान गजबको कमब्याक गर्नुभएको छ। 13 बलमा 28 रन, जसमा 3 चौका रहेको छ र 2 छक्का रहेको छ र स्ट्राइक रेटको कुरा गर्नुपर्ने 215को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको छ। सूर्यकुमार यादव गजबको कमब्याक गर्नुभएको छ। सूर्य यादवको कमब्याक गर्न एकदम जरुरी रहेको थियो। पछिल्लो धेरै खेलदेखि सूर्यकुमार यादवले 50 रनभन्दा माथि प्रहार गर्नुभएको थिएन र यस टी20 खेलमा सूर्यकुमार यादवले ब्याक टु ब्याक दुई फिफ्टी प्रहार गर्नुभएको छ। सूर्यकुमार यादव 26 बलमा 57 रन, जसमा 6 चौका रहेको छ र 3 छक्का रहेको छ। स्ट्राइक रेटको कुरा गर्नुपर्ने 219को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको छ सूर्यकुमार यादव। र अभिषेक शर्मा र सूर्यकुमार यादव not out रहेको छ। अभिषेक शर्मा 20 बलमा 68 रन, जसमा 7 चौका रहेको छ र 5 छक्का रहेको छ।
र सूर्यकुमार यादव 26 बलमा 57 रन, जसमा 6 चौका रहेको छ र 3 छक्का रहेको छ। स्ट्राइक रेटको कुरा गर्नुपर्ने 319को, 219को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको छ सूर्यकुमार यादव र इन्डियाले यो खेल सजिलै जित हात पार्नु भएको छ। यस T20 series आफ्नो नाम गर्नुभएको छ। ओडिआई सिरिज, जसमा रोहित शर्मा र विराट कोहली, श्रेयस अय्यर, केएल राहुल जस्ता खेलाडी रहेको थियो। ओडिआई सिरिज, ओडिआई खेल न्युजिल्यान्डले जित हात पार्नु भएको थियो र यस T20 खेल इन्डियाले जित हात पार्नु भएको छ। 3-0 छ अहिलेसम्म। हेरौँ त, दुईटा खेल बाँकी रहेको छ, न्युजिल्यान्ड जित्छ कि जित्दैन हेरौँ त।